आज एनिसा विक मात्र नभएर कति धेरैजना 10 देखि 15% महिलाहरू घरैबाट या समाजबाट पीडित छन्, शोषित छन्, हैन। यौन हिंसा, शारीरिक हिंसा, अनेक हिंसामा पर्नु परेको छ। महिलालाई बचाउने जिम्मा सबैको हो, हामी सबैको हो। सबैले चाहिँ एकअर्कालाई साथ दिउँ। मेरो छिमेकमा कसैलाई गाह्रो परेको छ भने उसलाई हामीले गएर साथ दिउँ। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बालबालिकाहरू, तपाईँहरूले आफ्नो इमोसन यदि कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस् र यसलाई बचाउने र सधैँभरि साथ दिने जिम्मा यो सरकारले लियोस्, आउने गृहमन्त्रीले लिउन्, आउने सरकारले यो कुराहरू सम्बोधन गरोस् भन्न चाहन्छु। र नयाँ कानुन बनाएर युवाहरूदेखि लिएर नैतिकता सिकाउनेदेखि लिएर कसरी हुन्छ यो समस्यालाई टाढा गर्ने हाम्रो सबैको होस्। आजकै दिनमा हेर्नुहुन्छ भने हाम्रो युवा पुस्ताको लागि एउटा ठुलो चुनौती पनि हो। देश खतम भएको छ, भ्रष्टाचारको अखडा भएको छ, जताततै गरिबी, जताततै निराशा छ। यसमा नयाँ नयाँ युवाहरू आएको छ। यो हाम्रो पुस्ताको लागि अग्नि परीक्षा हो। यो हाम्रो पुस्ताको लागि एउटा भनौँ न एउटा ठुलो अवसर हो। सबैजना नेपाली बनौँ र हाम्रो पुस्ता मिलेर गरिब देशलाई दामी धनी बनाऊँ। र सबभन्दा पहिला हामीले गर्नुपर्ने काम, आज 50-60 लाखजना सहकारीबाट पीडित छन्, आज 14-15 लाखजना लघुवित्तमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न हाम्रो मिटर ब्याजमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न यो ब्याङ्किङमा पीडित छन्। सबैजनालाई न्याय दियोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो परिवर्तन हुनुमा सबभन्दा ठुलो हात हाम्रा 78 जना जेनजी भाइ बहिनीहरू जसले ज्यान गुमाउनु भयो, हाम्रा दाई साथीभाइहरू, उहाँहरूको शहीदको जुन सपना छ त्यो सपना पुरा गर्न सकियोस् र उहाँको आत्मालाई शान्ति दिलाउन सकियोस्। आज पनि हाम्रा घाइते भाइहरू, आज हेर्नुहुन्छ नि प्रकाश बोहरा भाइ बिचरा खुट्टा दुखेर खुट्टा सुन्नेर यहीँ बसिरहेको छ। आज सन्तोष भाइ दुइटै आँखा गुमाएर बसिरहेका छन्। आज अभिषेक भाइ खुट्टाले हिँड्न नसकेर यहाँ बसिरहेको छ। लिजा बहिनी आज रातभरि छाती दुखेर सुत्न सकिनँ भन्दै राति फोन गर्दै थिइन्। हाम्रा यस्ता भाइ बहिनीहरूको रगत जुन बहेको छ, जतिजनाले आफ्नो आमाको काख रित्तिएको छ, कतिजनाको आज घरमा छोरा आउला कि नाति आउला कि भनेर कुर्दै गर्दा हाम्रो दिपेश सुनुवार भाइ, मानव साधु मगर भाइ लगायतको परिवार आज पनि उनीहरूको आँसु सकिएको छैन। कसैले पनि यो जुन परिवर्तन भएको छ यसमा उहाँहरूको योगदान, उहाँहरूको रगत, उहाँहरूको बलिदानलाई खेर जान दिनुहुने छैन। जहिले पनि केही निर्णय गर्नुभन्दा अगाडि, केही पनि घोषणा गर्नुभन्दा अगाडि हाम्रा शहीद र घाइतेहरूलाई जहिले पनि सम्झेर जेनजीले जेकालाई ज्यान गुमाए, हामीसँग भएका सम्झौताहरू अहिले वर्तमान यही सरकारमा हाम्रो सुशीला कार्कीसँग भएको सम्झौता अनुसारले भ्रष्टाचार निवारण आयोग तत्काल गठन गरियोस्, संविधान संशोधन आयोग तत्काल गठन गरियोस्, हैन, विदेश भएकालाई मताधिकार दिनका लागि तत्काल काम गरियोस् र जुन भ्रष्टाचार भएको छ 46 सालदेखि यतातिर त्यसका लागि चाहिँ सबै नेता सबै कर्मचारीको छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गरियोस् भन्न पनि चाहन्छु। र जे जे मागहरु थिए त्यो मागहरु कसैले पनि नबिर्सिनु होला। बिहान उठ्ने बेलामा पनि त्यही सम्झिनु होला, त्यही घाइतेहरूलाई सम्झिनु होला, त्यही शहीदहरूलाई सम्झिनु होला, राति सुत्ने बेलामा पनि उनीहरूलाई सम्झिनु होला र उनीहरूको अनुहार हेरेर, एउटा गरिब दुखी नेपालीको अनुहार हेरेर हरेक काम गरिदिनु होला भन्न चाहन्छु। सामाजिक विकासको लागि शिक्षा फ्री हुनुपर्छ, नेपालको पाठ्यक्रम नयाँ हुनुपर्छ, यस स्कुललाई परिणत गरेर गुरुकुल पढाइमा हरेक कलेजमा हरेक जिल्लामा मेडिकल इन्जिनियर IT college सबै कलेजहरू बनाएर नेपाललाई ज्ञानभूमिको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यसका लागि शिक्षा र स्वास्थ्यमा निरन्तर रूपमा हाम्रो प्रयास रहनेछ। मन्त्री जो आए पनि हाम्रो साथ रहनेछ, सहयोग रहनेछ, सहकार्य रहनेछ र हजुरहरू मन्त्रालय सफल हुनु भनेको हाम्रो सरकार सफल हुनु भनेको जनता सफल हुनु हो, देश सफल हुनु हो। त्यसका लागि हामी अहोरात्र खट्नेछौँ र साथ दिनेछौँ र अलिअलि सानतिनो कुराले हुँदैन, ठुलै परिवर्तन गर्नु परेको छ र ठुलै परिवर्तन गर्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। हामीले चाहेको परिवर्तन एउटा गरिब दुखी बिरामीले औषधि नपाएर मर्न नपरोस्, एउटा गाउँमा डायरिया भयो, गाउँमा झाडापखाला भयो या गाउँमा मलेरिया केही समस्या भयो भने उसलाई काठमाडौँसम्म आउनु नपरोस्। हरेक जिल्ला अस्पताललाई एउटा मेडिकल कलेज बनायो भने विशेषज्ञ सेवा त्यही ठाउँमा पाइन्छ र डिजिटल गरेर एउटा हुम्लाको मान्छेले पनि काठमाडौँको विशेषज्ञ सेवा त्यही बसेर लिन सकोस्, ताप्लेजुङको मान्छेले पनि त्यही बसेर काठमाडौँको सेवा सुविधा लिन सकोस्। यसका लागि हामीसँग केही योजना छन्, केही खाका छन्।
हामी अब हुनेवाला स्वास्थ्य मन्त्रीहरूसँग पनि छलफलमा छौँ र कुराकानीमा छौँ र यसलाई हामीले पुर्याउनेछौँ भन्ने बाचा पनि हजुरहरूलाई गर्न चाहन्छु। हाम्रो ऊर्जामा नेपालको अहिले होइन हाइड्रोदेखि लिएर विन्डदेखि लिएर नेपालको यो प्लाज्मा धेरै कुराहरू इनर्जीदेखि लिएर नेपालको नेचुरल ग्यासदेखि लिएर सबै कुराहरूमा हामीले अनुसन्धान गरिसकेका छौँ। नेपाल आयल निगमले चाहिँ जो ग्यासको हाहाकार हुँदैछ, हामीलाई यदि दैलेखको ग्यास निकाल्न दियो भने हामी केही महिनाभित्र निकाल्न सक्छौँ, हामीले गर्छौँ भन्नुभएको छ। त्यसका लागि हामीले यो सकेपछि पर्सि बिहान 11 बजे हामी नेपाल आयल निगममा जानेछौँ र त्यहाँनिर हामीले यति मिल्यो र सबै कुरा भएछ भने हामी गएर ओरेर दैलेखको ग्यास निकाल्नका लागि अबको 15 दिनभित्र हामी ग्यास खानामा पनि जानेछौँ। अब हामी आर्थिक क्रान्तिको अबको यात्रा भनेकै आत्मनिर्भरताको यात्रा हो, अबको यात्रा भनेकै आर्थिक क्रान्तिको यात्रा हो, अबको यात्रा भनेकै समृद्धिको यात्रा हो। अबको यात्रा हामी आत्मनिर्भरताको यात्राका लागि वैशाख 18 गते बुद्ध जयन्तीको दिन पारेर हामीले झापादेखि दार्चुलासम्मको यात्रा आत्मनिर्भरताको अभियान समृद्धिको भनेर चाहिँ हामीले एउटा यात्रा सुरु गर्दैछौँ। सम्पूर्ण मिडियाहरू हामीलाई चाहिएको छ। हामीले हरेक गाउँमा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी, एउटा कोल्ड स्टोर बनाउनको लागि एउटा टिम गठन गर्नेछौँ र हाम्रो गोठालो एप आजै डाउनलोड गर्नुहोला। हाम्रो गोठालो अभियान हामी जनताको गोठालो हो, हामी यो देशको गोठालो हो, हामी गोठालाई गर्न चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ। पशुपतिनाथको देशमा सम्पूर्ण गाई बस्तुदेखि लिएर हाम्रा अन्नपूर्णको देशमा सम्पूर्ण अन्नहरूदेखि लिएर हामीले त्यो खालको एउटा बिग मोमेन्टम क्यारी गर्न चाहन्छौँ। आत्मनिर्भर नेपाल महाअभियान, स्मार्ट कृषिको टिम, हाम्रो यताको टिम, सबै टिमहरू हामीहरूले सँगै छौँ, यसमा लागेका छौँ। यो सँगसँगै हाम्रो हिन्दुइजम, बुद्धिज्म र टुरिज्मसँगै हामीले पर्यटनमा पनि नेपाललाई एउटा स्वर्गको पहिचान नेपाल, नेपालका स्वर्गका टुक्राहरू भनेर सातवटै प्रदेशलाई प्रदेश सरकार र मन्त्रीहरू खारेज गरेर हामीले त्यो ठाउँमा चाहिँ चक्रहरू बनाउनेदेखि लिएर विश्व शान्ति सङ्गठनदेखि हरेक सातवटै महाद्वीपका शान्ति सङ्गठन बनाउन पनि हामी लाग्नेछौँ। रूपन्देही क्षेत्र नम्बर 2 मा हामीले गरेका बाचाहरू जुन जुन थिए, अहिले पनि हाम्रो गाईको समस्या त्यहाँ ठुलो छ। म सोइनामैना नगरपालिका, बुटोल उपनगरपालिका र तिलोत्तमा नगरपालिकालाई त्यहाँ भएका गाईहरूको व्यवस्थापन गर्नका लागि तत्काल गौशालाको स्थानान्तरण गरेर 200वटा अट्ने सैना महिनामा, 200वटा अट्ने तिलोत्तमामा र 200वटा थप्न मिल्ने बुटोलमा गौशाला निर्माणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू गर्नुहुन्न र सक्नुहुन्न भने हामी आफै गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। 1636 कुलो बुटोलको तिनाउ नदी आज फोहोर हुँदैछ, त्यहाँनिर तटबन्ध गर्ने र सफा गर्ने काम तत्काल अगाडि बढाइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भोलिदेखि हाम्रो 1636 कुलो सफा अभियान सुरु हुँदैछ, बिहान 7 बजेदेखि सबैजना आइदिनु होला पनि म भन्न चाहन्छु। हाम्रो ज्योतिनगरको पहिरो र सुकुम्बासीको लाल पूर्जाको समस्या त्यत्तिकै अड्केको छ, त्यसलाई समाधान गर्नेछौँ। बुटोल धागा कारखाना पनि खोल्नेछौँ। सैना महिनाको लामी र होइन अलपत्र परेको अस्पताल त्यहाँनिरको हामीले त्यसलाई पनि अगाडि बढाउनेछौँ र तिलोत्तमाको जुन सरकारी मेडिकल कलेजदेखि लिएर प्रादेशिक अस्पताल त्यो काम पनि हामी अगाडि बढाउनेछौँ। हाम्रो लुम्बिनी प्रदेशको सम्पूर्ण उत्पादनलाई बुटोलमा बजार व्यवस्थापन गर्नका लागि खसौली बजार हामीले अब 12 दिन होइन 12 महिना 24 भनौँ न 24 घन्टा, 24 घन्टा होइन, जे होस् 7 दिन हामीले खोल्दैछौँ। खसौली बजारको साइडमा त्यहाँ आउनु होला। तरकारी घर, इको घर सबै कुरा नेपाली उत्पादनका लागि हाम्रो त्यहाँ सुरु भएको छ, त्यसलाई अगाडि बढाइदिनु होला। होइन नेपालभरिको हामी हिमालभरि चाहिँ हामीले स्याउ, अगरबुट, रुदन्ती यो खालको बिरुवा रोप्दैछौँ। तराईमा आँप लिचीका बिरुवाहरू हरेक पालिकामा 1 लाख बिरुवा रोप्दैछौँ। होइन जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो अगरबुट रुद्राक्ष चन्दन पहाडमा त्यो खालका बिरुवा रोप्दैछौँ। त्यसमा सबैजनाले एक व्यक्ति 3 बिरुवा हाम्रो अभियान हो। 3 करोड नेपाली मिलेर हरेक बिरुवा रोप्दा नि कि पैसा आउन पर्यो कि फलफुल आउन पर्यो, त्यो खालको बिरुवा रोपौँ भन्न चाहन्छु। हजुरहरू सबैलाई आजको हाम्रो अभियान भनेको चाहिँ, आजको हाम्रो घोषणा भनेको चाहिँ आत्मनिर्भर नेपाल महाअभियान हो होइन।